नमस्कार साथीहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी दिन गइरहेको छु कि जो अहिले भर्खरै के भएछ भने कि जो इन्डियाको एसबीआई ब्याङ्कबाट नेपालको एसबीआई ब्याङ्कमा हामीले जो अनलाइन ट्रान्सफर गर्थ्यौँ त्यसमा कुछ एक समस्या आएको छ साथीहरूलाई, जसले गर्दाखेरि तिनीहरूले पैसा ट्रान्सफर गर्न सकिरहेको छैन। त्यो समस्या होइन, किनभने के भएछ भने जो इन्डियाको एसबीआई ब्याङ्कबाट नेपालको एसबीआई ब्याङ्कमा जो ट्रान्सफर गर्दाखेरि जो आइकन थियो त्यो आइकन अहिले त्यहाँ छैन। त्यसले गर्दाखेरि तपाईहरूलाई समस्या आइराखेको छ, जसले गर्दाखेरि तपाईले आफ्नो पैसा ट्रान्सफर गर्न सकिराखेको छैन। म तपाईलाई अगाडि स्टेप बाई स्टेप बताउँछु कि तपाईहरूले कसरी इन्डियाको एसबीआई ब्याङ्कको इस्तेमाल गरेर नेपालको एसबीआई ब्याङ्कमा र नेपालको कुनै पनि ब्याङ्कमा अनलाइन तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ। नेपालको एसबीआईमा ट्रान्सफर गर्दाखेरि तपाईलाई त्यही हो कि चार्जेसहरू मिनिमम लाग्यो र अरूमा गर्दाखेरि तपाईलाई चार्जहरू अरू धेरै लाग्छ। अहिले के गरिरहेछन् भने साथीहरूले थर्ड पार्टी एपको इस्तेमाल पनि गर्दैछन्। मेरो विचार छ कि तपाईहरूले थर्ड पार्टी एपको इस्तेमाल नगर्नु होला, किनभने इन्डियाको एसबीआई ब्याङ्क के हो भने रेपुटेटेड हो, यो सरकारको यसमा स्वामित्व रहेको छ, जसले गर्दाखेरि यसमा समस्या आउन्न। र नेपाल एसबीआई ब्याङ्क छ, यो नेपालको टप कमर्सियल ब्याङ्कमा आउँछ, क वर्गमा। त्यही भएर म साथीहरूलाई यही निवेदन गर्छु कि तपाईहरूले जहाँ तक हुन सक्छ भने एसबीआई टु इन्डियाको SBI to Nepal SBI bank transfer गर्नुहोला। अगर तपाईँ चाहनुहुन्छ भने थर्ड पार्टीको एपको पनि इस्तेमाल गर्न सक्नुहुन्छ। यसमा के छ भने अहिले के छ भने यो एसबीआई ब्याङ्कले जो इन्डियाको एसबीआई ब्याङ्कले के चार्जेसहरू अलि बढाइदिएको छ है। ब्याङ्क कमिसन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ब्याङ्क कमिसन पहिला पनि 10 रुपियाँ थियो, अहिले पनि 10 रुपियाँ थियो। ट्रान्जेक्सन चार्ज डिपेन्ड अपन तपाईको एमाउन्ट कति छ त्यसको अनुसारले थियो। अगर तपाईहरूले नेपाली 80,000 पठाउनुहुन्थ्यो त्यो त्यसमा 10 रुपियाँको चार्ज लाग्थ्यो, जसले गर्दाखेरि तपाईको कस्ट कति हुन्थ्यो 20 रुपिस, यानि आइएनआर इन्डियन 20 रुपिसमा तपाईको सजिलैसित 80,000 नेपालमा ट्रान्सफर हुन्थ्यो। तर अहिले के गर्दैछ, अगर तपाईले 80,000 ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईको 60 रुपियाँ तपाईले एक्स्ट्रा तिर्नु पर्यो, यानि तपाईको यसमा कति 50 रुपिस एक्स्ट्रा एड गरिदिएको छ है, पैसा एड गरिदिएको छ। अगर तपाईले नेपाली 80,000 या आइसी इन्डियन करेन्सी भनौँ 50,000 अगर तपाईले नेपाल पठाउनुहुन्छ एसबीआई ब्याङ्कमा त तपाईले चार्ज कति तिर्न पर्यो, 70 रुपिस पर ट्रान्जेक्सन तपाईले चार्ज तिर्नुपर्छ। अब म तपाईलाई अगाडि बताउँछु कि स्टेप बाई स्टेप कसरी गर्ने र त्यो आइकन त्यहाँ छैन, तपाईले कसरी त्यहाँ नभएको कारणले तपाईलाई प्रब्लम भएको छ, तपाईले कसरी गर्ने म तपाईलाई अगाडि बताउँछु। र तपाईहरूको साथीहरूलाई पनि यस्तै प्रब्लम आएको छ भने तपाईहरूले प्लिज यो भिडियो तिनीहरूलाई सेयर गरिदिनु होला, न त तिनीहरूले थर्ड पार्टीको इस्तेमाल गर्नुहुन्छ। थर्ड पार्टीमा के हुन्छ कोही ग्यारेन्टी छैन, त्यसमा तपाईको पैसा फस्न पनि सक्छ र चार्जहरू तपाईले धेरै दिन पर्छ होला। मेरो विचारमा मैले त अहिलेसम्म थर्ड पार्टीको इस्तेमाल गरेको छैन। अब तपाईलाई म अगाडि बताउँछु स्टेप बाई स्टेप तपाईले कसरी गर्ने भनेर। जस्तै तपाईहरू एसबीआईमा लगइन गर्नुहुन्छ त तपाईलाई यस्तो डिस्प्ले हुन्छ तपाईको मोबाइलमा या ल्यापटपमा। अगर तपाईले मोबाइलमा हेर्नुहुन्छ भने त्यसलाई तपाईले डेस्कटप भ्यूमा हेऱ्यो भने तपाईलाई यस्तै देखिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट एन्ड ट्रान्सफर छ। हामीले यसलाई पहिला यसैलाई क्लिक गर्थ्यौँ, अहिले पनि यसैलाई क्लिक गर्ने हो। क्लिक गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्टरनेसनल फन्ड ट्रान्सफर भनेर आएको छ। यसलाई हामीले पहिला यसैलाई क्लिक गर्थ्यौँ, अहिले यहाँ तपाईले क्लिक गर्नुहोस् त यहाँ तपाईले त्यो आइकन भेटाउनुहुन्न, इन्डो नेपाल रेमिटेन्स भन्ने अप्सनै आएको छैन। त्यसले गर्दाखेरि तपाईहरूलाई प्रब्लम आइरहेको छ होला पैसा ट्रान्सफर गर्न। तपाईले यसैको लेफ्ट साइडमा हेर्नुहोला फन्ड ट्रान्सफर भनेर आएको छ। फन्ड ट्रान्सफरमा यहाँ देख्न सक्नुहुन्छ तपाईले इन्डो नेपाल रेमिटेन्स भनेर आएको छ। तपाईले यसलाई क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै जस्तो पहिला थियो अप्सन्स त्यही छ, सब तपाईले यसलाई चेक गर्नुपर्छ र प्रोसिड अप्सनलाई क्लिक गर्नुहोला। प्रोसिड अप्सनलाई क्लिक गर्ने बित्तिकै तपाईलाई जस्तो पहिला थियो त्यस्तै यहाँ सो हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईको एकाउन्ट नम्बर, सेलेक्ट बेनिफिसियरी छ। तपाईले जो अगर तपाईले जो एड गर्नुभएको छ भने तपाईलाई एड गरिसक्नु भएको छ भने त्यसलाई सेलेक्ट गर्नु होला, न त तपाईले यहाँ न्यू बेनिफिसियरीबाट पनि एड गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो मेरो श्रीमतीको एकाउन्ट हो, नेपाल एसबीआई ब्याङ्क। यहाँ तपाईको प्यान कार्ड, तपाईले कति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ नेपाली करेन्सी यहाँ हाल्नु होला। मैले अहिले 80,000 गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ चार्ज, एक्सचेन्ज चार्ज मैले आइएनआर 50,000 ट्रान्सफर गर्दैछु।
पर्पस, मैले यहाँ पर्पस अहिले एजुकेसनलाई चुज गरेँ। तपाईँलाई जे ठिक लाग्छ तपाईँले आफ्नो पर्पस चुज गर्नुहोला। त्यसपछि यहाँ यो अप्सनलाई चुज गरेर travel for education including fee, hostel, expensive etcetera भनेर मैले यसलाई चुज गरेँ। त्यसपछि यहाँ तपाईँको अप्सन आएको छ दुईवटा, तपाईँले जेलाई पनि चुज गर्न सक्नुहुन्छ। मैले इन्डिभिजुअल अदरलाई चुज गरेँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अदर, न, यो मैले जो फर्स्ट अप्सन छ यसलाई चुज गरेँ। अनि तपाईँले रिमार्क दिनुपर्छ। मैले यहाँ फिल लेखिदिएँ। त्यहाँबाट सोर्स अफ फन्डलाई चुज गर्नु होला। मेरो स्यालेरी एकाउन्ट हो, मैले त्यो स्यालेरी चुज गरेँ। I accept र प्रोसिड अप्सनलाई क्लिक गर्नु होला। प्रोसिड अप्सनलाई क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ जो ट्रान्सफर एमाउन्ट छ, NPR Nepali currency 80,000, exchange rate amount 50,000, bank commission यहाँ देख्नुहोस् 10 रुपियाँ, ट्रान्जेक्सन चार्ज यो पहिला कति लाग्थ्यो 10 रुपियाँ लाग्थ्यो, अहिले कति गराएको छ यसले 60 रुपियाँ, यानि 50 रुपियाँ बढाएको छ है, 50 रुपियाँ बढाएको छ। त्यहाँबाट तपाईँले जो डिटेल भर्नुभएको थियो त्यही आयो। एकाउन्ट नम्बर यो तपाईँको नेपाल एसबिआई ब्याङ्कको एकाउन्ट नम्बर हो। यहाँ मेरो श्रीमतीको नाम छ। तपाईँले यसलाई सबमिट गर्नुहोला। सबमिट गर्ने बित्तिकै पहिला जस्तै यहाँ तपाईँलाई ओटिपी माग्छ, तपाईँले त्यो ओटिपीलाई यहाँ राख्नुपर्छ। अहिले मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म त्यो ओटिपी राख्न गइरहेको छु। र कन्फर्म अप्सनलाई क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यो मेरो रिक्वेस्ट आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रेफरेन्स नम्बर, तपाईँले यसलाई फोटो खिचेर राख्नुहोला। अगर तपाईँलाई केही प्रब्लम आयो भने, जहाँ तक छ आउन्न, अगर आयो भने तपाईँले यो रेफरेन्स नम्बरको युज गर्न सक्नुहुन्छ। इन्डियाको एसबिआई ब्याङ्कमा गएर तपाईँले कुरा गर्न सक्नुहुन्छ जहाँ तपाईँको ब्रान्च छ। तपाईँले यति याद राख्नुहोला, अगर तपाईँले इन्डियाको एसबिआई ब्याङ्कबाट नेपाल ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यो मन्डे टु फ्राइडे गर्नुहोला, अफिस आवरमा गर्नुहोला, जहाँ तक हुनसक्छ 12 बजेको बादै गर्नुहोला, 10 बजीतिर नगर्नुहोला, 12 बजीतिर तपाईँको त्यही दिन सजिलैसित पुग्छ है तपाईँको एकाउन्टमा। साथीहरूलाई केही प्रब्लम आइरहेको थियो कि एसबिआई ब्याङ्कमा, इन्डियाको एसबिआई ब्याङ्कबाट नेपाल एसबिआई ब्याङ्कमा पैसा ट्रान्सफर हुन सकेन भनेर मलाई म्यासेज गरिरहेको थियो मेरो साथीहरूले। त्यसैको मलाई पनि लाग्यो कि अब हुन्न कि अब, फेरि मैले यसलाई यसो हेर्दाखेरि त त्यो आइकन सिर्फ हटाएको, त्यहाँबाट तपाईँले त्यसलाई ऊ नमान्नु कि त्यहाँ छैन भनेर तपाईँले गर्न सक्नुहुन्छ। सिर्फ त्यो चार्ज बढेको छ है। तपाईँले पहिला 10 रुपियाँ लाग्थ्यो भने अहिले तपाईँलाई 50 रुपियाँ एड अप बढी गरिदिएर जो चार्जेसहरू छ त्यो तपाईँ ट्रान्जेक्सन चार्ज 60 रुपिस गर्दैछ 80,000मा। र ब्याङ्क कमिसन त त्यही छ 10 रुपियाँको 10 रुपियाँ। यसरी तपाईँले आफ्नो पैसा सजिलैसित ट्रान्सफर गर्न सक्नुहुन्छ। फेरि म तपाईँलाई एउटा रिक्वेस्ट गर्दैछु, तपाईँहरूले थर्ड पार्टी एपको इस्तेमाल नगर्नुहोला जसमा तपाईँ फस्न सक्नुहुन्छ। तपाईँको दुःखले कमाएको पैसा हो तपाईँहरूको, त फस्न सक्छ। तपाईँले थर्ड पार्टी एपको इस्तेमाल नगर्नुहोला। जहाँसम्म हुनसक्छ भने अनलाइन एसबिआईको इस्तेमाल गर्नु। अगर यो पनि हुन्न तपाईँले ब्याङ्कमा गएर एनइएफटी फर्मको माध्यमबाट पनि तपाईँले गर्न सक्नुहुन्छ सजिलैसित है। अगर तपाईँलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र तपाईँको जुनै पनि भाइहरूलाई समस्या आइरहेको छ यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।